अलिकति स्मरण गराउँछु। मौजुदा सवारी तथा यातायात व्यवस्था ऐन 2049 तथा नियमावली 2054 भन्छ यसले, होइन?
हाम्रो गण्डकी प्रदेश
म हजुरलाई एउटा प्रश्न सोध्दैछु भने मैले यो यहाँ उल्लेख गरेर के मात्रै भन्न खोजेको भने त्यसले के भन्छ भने
एउटा मैले यसमा थपिहालेँ है। यो जस्तो थोरै हाम्रो चाहिँ अब यो यातायातको व्यवस्थापनको पाटो प्रदेश सरकारले हेर्ने भने हुनाले स्कुल बसको कुरा गर्नुभयो भने पहेँलो नम्बर प्लेट हुनुपर्छ होइन, स्कुल बस निर्देशिकाले भन्छ पहेँलो कलर गाडी हुनुपर्छ होइन। त्यसको सिटको मापदण्ड तोक्या छ, त्यसको डन्डीको मापदण्ड तोक्या छ, त्यो सबै कुराहरू छ। तर आर्मीले चलाएको स्कुल छ भने आर्मीकै त्यो उनीहरूको त्यो बङ्कर जुन बोक्ने कलर छ त्यसैको कलरमै अहिले पनि उनीहरूले चलाइरहेको छ र आर्मी त्यो स्टुडेन्टसँग बसेर हुन्छ, त्यो कतिको आवश्यकता हो। नम्बर प्लेट चाहिँ सरकारी राख्छ होइन एउटा। त्यसपछि कुनै मैत्री नाममा हामीलाई स्वीकृति दिएको छ, स्कुल चलाएको छ भने त्यो कुटनीतिक नियोगले प्रयोग गर्ने नम्बर प्लेट प्रयोग गरिरहेको छ। त्यो स्कुल बसले कुटनीतिक नम्बर प्लेट प्रयोग गर्न मिल्ने हो दोस्रो कुरा। र यदि मिल्ने हो पाइन्छ भने र अहिले रातो नम्बर प्लेटले पाइन्छ भने जस्तै गर्ने हो भने मेरो थप जिज्ञासा, भोलि सरकारी नम्बर प्लेट भएको पनि चढाउनु त किन नचढ्ने भन्ने भयो, माग आयो, मान्छेहरूले त्यसरी गर्न थाले भने कहाँ पुग्नु होला तपाईँहरू, कति ख्याल गर्नु
यसैमा जोडेर जस्तै अब यो जायज हो, एकैछिनै म नि सोधिहालेँ।
रातो प्लेट बारेमा प्रश्न पारिहाल्नु
जस्तै अहिले अधिकांश सवारीहरू चाहिँ अब विद्युतीयमा गइसकेको पनि स्थिति छ। अब पर्यावरणले अब जलवायु सङ्कटले ठुलो प्रभाव पारिराखेको अवस्थामा तपाईँहरूले यो राइड सेयरिङ नियमावली ल्याउँदै गर्दा वातावरणीय प्रभाव मूल्याङ्कनलाई चाहिँ अध्ययन गर्नुभयो कि भएन, त्यो बारे चाहिँ के छ? भोलि त यसले त यसरी तपाईँले राइड सेयरिङलाई दिने बेलामा दुई पाङ्ग्रे बढ्दै जाँदा त यसले त झन् ठुलो असर गर्ने होला नि।
धन्यवाद साथीहरू। अब यो हामीले यो नियमन ल्याएको चाहिँ गण्डकी प्रदेश सरकारको सवारी तथा यातायात व्यवस्था ऐन 2076 को दफा 13 को लागि चाहिँ हामीले प्रयोग गरेर हजुरले चाहिँ हाम्रो प्रदेश सरकारद्वारा जारी भएको छ ऐन नियमावली हेर्नुहोस्, त्यसमा नै राइड सेयरिङ सम्बन्धी चाहिँ व्यवस्था रहेको छ। जस्तै हामीले यहाँ पनि अहिले मैले भन्दै सुनाएँ, पे बाई ट्याक्सीहरूको सम्बन्धमा जुन अदालतमा चाहिँ मुद्दाहरू चाहिँ दायर भए त्यसबाट पनि त्यसलाई पनि कानुन बनाएर व्यवस्थित गर्नु भन्ने चाहिँ अदालतबाट आदेश पनि चाहिँ जारी भएको छ। र हाम्रो चाहिँ सङ्घ सरकारबाट जारी भएको चाहिँ ऐन 2049 सालमा चाहिँ बनेको हो र हाम्रो चाहिँ 2072 को संविधान आएपछि तिनवटा सरकारहरू बने, त्यसले चाहिँ प्रदेश सरकारलाई चाहिँ यातायात सम्बन्धी चाहिँ व्यवस्थापनको जिम्मा दियो र सङ्घीय ऐन चाहिँ परिमार्जन भएन र एक वर्षभित्र चाहिँ ती ऐनहरूलाई चाहिँ परिमार्जन गर्ने, अपडेट गर्ने भन्ने थियो, त्यो हुन सकेन। त्यो भएर प्रदेश सरकारले त्यसपछि बनाएका कानुनहरू चाहिँ नबाजिने भन्ने चाहिँ हाम्रो चाहिँ संवैधानिक व्यवस्था छ। त्यो अनुसार चाहिँ हामीले चाहिँ यातायात व्यवस्था ऐन र नियमावली बनायौँ र त्यसैलाई टेकेर हामीले चाहिँ यो चाहिँ राइड सेयरिङ चाहिँ नियमावली चाहिँ हामीले चाहिँ
जारी ऐनसँग बाजिएको खण्डमा
त्यो एक वर्षभित्र भन्ने हो होइन, उहाँहरूले एक वर्ष बनाइसकेपछि त्यो सब बाजियो भने खारेज गर्ने भन्ने हो।
प्रदेशमा अधिकार क्षेत्रको चाहिँ त्यस्तो
सर, एउटा जस्तो विषय थियो राइड सेयरिङको, तर अहिले यातायात व्यवसायीले चाहिँ कहाँ गएर जोडियो भने यो आन्तरिक पर्यटकलाई पनि बस चढ्न नदिने, बिचमा ओह्रालिदिने, जस्तो तालचोकमा रोक्यो, आज बिहानै मलाई यहाँ पर्यटक बसपाको साथीले फोटो पठाइरहेको थिएँ, यसरी रोक्यो भने यो चाहिँ फेरि एकाधिकार सिन्डिकेटतिर गएर आन्तरिक पर्यटकलाई चाहिँ भनौँ न नेपाली यात्रुलाई पनि चढ्न नदिने, मिसबिहेभ गर्ने, विदेशीहरूलाई पनि रोकिदिने, यो चाहिँ राइड सेयरिङको विषयले त्यो कसरी अब यो सरकारले, प्रदेश सरकारले पनि यसमा वाच गर्नुपर्ने थियो होला।
यसबारेमा
आन्तरिकलाई चढ्नै दिन नहुने भन्ने हो कि खास के हो कुरा यो?
अनि यसबारेमा हामीले चाहिँ अब सबै सुरक्षा निकायसँग समन्वय गरेका छौँ होइन, उहाँले स्क्रुटिनी गरेर पनि त्यो जाने व्यवस्था चाहिँ गर्नुभएको छ।
होइन, आन्तरिकले चाहिँ टुरिस्ट बस चढ्नै नहुने नेपाली स्वदेशी मान्छे यात्रुहरूले भन्ने छ, त्यस्तो छ र यो विषयमा त अब देख्ने हेर्ने सुन्ने 3 दिन भइसक्यो, बिचमा ओह्रालिदिने चढ्ने, अब यो त
आन्तरिक पर्यटकले पाउँछ।
यो सुरक्षा कहिलेसम्म दिनुहुन्छ? प्रहरी प्रशासनलाई सधैँ अब यो कहिलेसम्म दिएर
होइन,
प्रहरी प्रदेशको छैन, समन्वय हुन्छ।
मैले अगाडि राखेको जिज्ञासा बिर्सनु भयो कि फेरि सम्झाउँ कि?
तपाईँ रातो प्लेटको विषय भन्नुहुन्छ?
स्कुल बस,
यातायातकै उसले दिनु न, उहाँको प्रश्न यातायातको व्यवस्थापति छ।
स्कुल बसको अब प्रयोग गरेको छ। अहिले हामीले भनेको यातायात व्यवस्था ऐनमा भएका व्यवस्था अनुसार विभिन्न चाहिँ नम्बर प्लेटहरू चाहिँ सञ्चालनमा ल्याएका हौँ होइन। एउटालाई अब निलो पहेँलो भनेको त स्कुलको प्रयोजनका लागि हो, त्यसलाई अरू प्रयोजन प्रयोग गर्ने कि नगर्ने भन्दा पनि हाम्रो चाहिँ विश्वको प्र्याक्टिस के हो भने रातो प्लेटलाई पनि हामीले चाहिँ अथवा निजी प्लेटलाई भनौँ न, निजी प्लेटलाई पनि राइड सेयरिङ चाहिँ प्रयोग गर्न सकिने देशहरूको प्र्याक्टिस हो होइन। त्यसका हिसाबले गर्दाखेरि चाहिँ त्यो रातो प्लेटलाई प्रयोग गर्न हुन्छ।
यद्यपि हामीले चाहिँ कानुन भएका संविधानको मर्म अनुसार नै हामीले यो चाहिँ जारी गरेको।
होइन, यो जारीको भन्दा नि मैले अलिकति आउट अफ ट्र्याक सोधेँ तपाईँको। यो जारी भन्दा पनि सरकारी नम्बर प्लेट स्कुलले चलाउन पाउने हो कि होइन, नम्बर एक होइन। कुटनीतिक नियोगको नम्बर स्कुलले चलाउन पाउने हो कि होइन, सहयोग गरेका नाममा पाउने हो भने ठिक छ, होइन भने हामीले के गरिरहेछौँ भन्ने प्रश्न हो।
अनि म यसैमा थोरै जोडेँ है, यहाँ मैले एउटा फोटो लिएर आएको छु अहिले भर्खरै, जुनको लागि रङ पहेँलो छ, एकातिर चाहिँ नम्बर प्लेट कालो छ। नम्बर प्लेटले प्रयोजन विपरीत भन्छ, रङले फेरि पनि त नम्बर प्लेट प्रयोजन विपरीत राखिएको भन्छ यसले। अब एकातिर सरकारी नम्बर प्लेट पनि विद्यार्थी बोक्ने, अनि यस्तो सवारीले नि बोक्ने, रातो प्लेट भएको सवारीले बोक्ने, यो व्यवस्थित हो त? यो कानुनमा के छ? यो
केही विषय छलफल गर्नु पनि
तपाईँहरू जिम्मेवार स्थानमा हुनुहुन्छ, यो भइरहँदाखेरि यस्तो आउँछ, यसको बारेमा हामीले केही गर्नुपर्छ भन्ने कुरो अलिकति सोच विचार गरेर केही निर्णयहरू गर्नुपर्दा त्यस्तो अलिकति घोत लिएर अलिकति समय लिएर अलिकति गरेर जनताहरूले सबैलाई राहत दिने तरिकाले तपाईँहरू आउनु सक्नुहुन्न सर?
यो यस्तो छ क्या, हाम्रो जस्तो
तपाईँहरू पदमा भएको नाताले नै तपाईँहरू सर्वे सर्वा हो सरहरू।
राइड सेयरिङ त अहिले तपाईँको त बजारमा चलिरहेकै छ होइन, प्रयोग भइरहेकै छ। अब यसले चाहिँ हामीलाई ट्याक्स पनि
भइरहेकै छ भने चोर्नेहरूले अलिक व्यवस्थित गरेर चोर भन्नुभएको भने कालो प्लेट किन नदिनु त नि, दिनु नि त, त्यो के रोक्यो तपाईँहरूलाई?
नियमन हो नि त, नियम त गर्नु पऱ्यो नि त।
यो अहिलेसम्म आएको प्रश्नको अलि बढी जोड केमा हो भने तपाईँहरूले यो अनुगमन गर्नको लागि कस्तो खालको संयन्त्र बनाउनु भएको छ? अहिले प्रदेशमा यातायात आइसकेपछि यो यातायात क्षेत्र व्यवस्थापन गर्नको लागि तपाईँहरूले गरेको लगानी के हो अहिलेसम्म? पहिले कतिपटक तपाईँहरूले अनुगमन गर्ने सूची कार्यसूची बनाउनु भएको छ भन्ने कुरा होला। अर्को चाहिँ सँगसँगै यो राइड सेयरिङ र सेल्फ ड्राइभलाई अनुमति दिने, स्वीकृति दिने कुरा गरिरहँदाखेरि तपाईँहरूको प्रक्षेपण के हो? प्रदेशलाई वार्षिक कति राजस्व आउँछ भन्ने छ तपाईँहरूको?
यस्तो छ, अब हाम्रो अनुगमनको लागि त हाम्रो मन्त्रालयको संयोजकत्वमा मन्त्रालय कार्यालय लगायत विभिन्न पदाधिकारीको अनुगमन समितिको व्यवस्था गरिएको छ होइन। करिब करिब हाम्रो 5-6 हजारको हाराहारीमा चाहिँ अहिले हाम्रो मोटरसाइकलहरू चाहिँ राइड सेयरिङको रूपमा चाहिँ हाम्रो प्रदेशमा प्रयोग भएको पनि छ। अब गण्डकी प्रदेशको राजस्व पनि घट्ने क्रममा छ, हजुरलाई थाहा नै छ होइन। अब त्यसलाई नियमन र व्यवस्थित गर्नु पऱ्यो नि त।
त्यही त,
कसले गर्ने भन्दाखेरि प्रदेश सरकारको चाहिँ अधिकार क्षेत्र भएको प्रदेश सरकारले गर्नु पऱ्यो नि त।
त्यो त कहिले गर्नुहुन्छ त नि संयन्त्र खै
भने होइन, यसको लागि त हामीले यसलाई जारी गरौँ। अब कार्यान्वयन भएपछि त्यसपछि त त्यसलाई व्यवस्थित गर्ने हो नि त।
अनि यातायात व्यवस्था ऐन 49 के तोकेको छ भने अनुगमन टोली छुट्टै हुनपर्छ क्या। अहिलेसम्म तपाईँहरूको अनुगमन टोली महिनामा कतिपल्ट गएको छ नि, गएको छ त विवरण छ।
ठिक छ, यो चाहिँ के भने
ठिक छ होइन कि सर, राइट के हो भन्नु न सर।
नसकेको होला
पऱ्यो भने फोन पनि उठाउनु सरहरू, अब किन सूचना अधिकारी हुनुहुन्छ, प्रवक्ता हुनुहुन्छ
होइन, तर कार्यालयले चाहिँ अनुगमन त गरिरहेको छ, तर भने जति चाहिँ अनुगमन चाहिँ नभएको हुनसक्छ त्यो कुरा।
अलिकति तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो हो कि अब मन्त्री परिषदले निर्णय गर्यो, उतै राजनीतिक विषय पनि हो, फेरि हामीलाई जवाफ दिन परिरहेछ भन्ने अप्ठ्यारो।
मन्त्रीज्यू नै हुन पर्थ्यो कि
उहाँहरू गैरजिम्मेवार हुनुभयो कि
जसको 2049 सालको ऐन च्यापेर बसेको छ सङ्घले भने अलिअलि यहाँ त राजनीतिक विषय पनि हुन्थ्यो। मन्त्रीज्यू भइदिएको भए हामीले सोध्थ्यौँ तपाईँहरूले यो सङ्घको ऐन चेन्ज गरेर छिटो ल्याऊ भन्ने कुरा हुन्थ्यो होला। अब तपाईँहरू त्यो कुर्सीमा बसेर भन्न नमिल्ला।
के जवाफ दिने
होइन, यो मन्त्रीको धारणा पनि हो होइन, मन्त्रालयको धारणा पनि मन्त्रीको धारणा हो होइन। अब यसलाई चाहिँ प्रदेश सरकारले नै ओनरसिप दिइसकेको कारणले गर्दा प्रदेश सरकारको भन्नुहोस्, मन्त्रीको भन्नुहोस्, मन्त्रालयको धारणा।
व्यवसायको एउटा मात्रै माग के हो भने रातो प्लेटलाई किन चाहिँ तपाईँले प्यासेन्जर बोक्न दिनुहुन्छ?
रातो प्लेटको बारेमा रातो प्लेटको बारेमा
त्यो माग बेठिक हो। सजिलो त जनतालाई सजिलै भएको छ सर, किनभने ट्याक्सीले 1000 भन्ने ठाउँमा राइडरले चाहिँ 500-600 मा लैदिन्छ, ठिक छ, त्यो it's okay, त्यो ठिकै होला। तर चाहिँ एउटा राज्यको नीति नियमअनुसार कालो प्लेट भाडाको सार्वजनिक भनिरहँदा रातो प्लेटले भाडाको बेच्न पाउँदैन, बारी बारी बोक्ने, त्यो तपाईँलाई के लाग्छ?
प्रक्रिया पुरा नभइकन त कानुन र ऐन कानुनमा त त्यो प्रक्रिया बाहिर गएर त्यो पनि सिधै प्रयोग गर्न पाइन्छ होइन नि त। तपाईँको पञ्जीकृत हुनु पऱ्यो, त्यसले न्यूनतम कागजहरू बुझाउनु पऱ्यो, त्यसपछि सञ्चालन गर्न पाउनु, त्यतिकै गरेर राइट सेयरिङ गर्न पाउनु होइन। त्यसले कानुन
अहिले नै सञ्चालन गर्न चाहिँ किन दिइराख्नु भएको छ त? फेरि पृथ्वी चोकमा गयो भने त निर्वाध छ नि त, अहिले उनीहरू त प्रक्रियामै छैन, किन चल्न दिइराख्नु भएको छ?
सजिलो, जस्तै यहाँले भन्नुभयो हामीले बार्तामा बोलायौँ आधिकारिक रूपमा।
पत्रकार सम्मेलन मार्फत हामीले जानकारी गराएको, हामीले बार्तामा आउनुहोस् हामीले भनिरहेको छौँ, वार्ताको लागि अनुरोध गरिरहेको छौँ हामीले सकेसम्म।
सरहरूको
हरेक समस्याको समाधान
तयारी एकदम कम देखियो सर, एकदम।
भनेको मतलब के भने उनीहरू बार्तामा त आएनन् नि, उनीहरूले दुःख दिइरहेछन् नि जनतालाई।
बारेमा चाहिँ हामी थप छलफल गर्छौँ होइन। अबको उहाँहरू फेरि पनि यति अनुरोध गर्दा पनि फेरि पनि बार्तामा आउनु भएन भने हामी थप छलफल गर्छौँ।
अब कम्पनी दर्ता भन्नुभयो नि यहाँले,
जनतालाई त एकदम असहज भएको छ।
3 दिन बन्द भइसक्यो हो। सवारी सञ्चालन गर्ने दायित्व सरकारको हो, नागरिकलाई सेवा दिने दायित्व सरकारको हो।
कति दिनमा दिनुहुन्छ अब?
होइन, हामीले चाहिँ एकचोटि वार्तामा बोलायौँ, अनुरोध गऱ्यौँ होइन, उहाँहरू चाहिँ आधिकारिक रूपमा चाहिँ आउनु भएन, समिति गठन गरेर हामीले पुनः पनि हजुरहरू मार्फत चाहिँ पुनः वार्तामा आउनलाई चाहिँ अनुरोध गरेका छौँ। अब फेरि पनि आउनु भएन भने हामी थप छलफल गरेर के गर्ने
भनेपछि यो लथालिङ्ग देशको भताभुङ्ग चाला जसले सक्ला उसै उसैले खाला होइन सर? यही होइन सर? तपाईँ
होइन, एउटा कुरो जसको कम्पनी दर्ता भन्नुभयो नि यहाँले, सेतो कोट लाउने कालो कोट लाउने दुइटैले एउटै कम्पनी दर्ता गरेर प्रयोजन गर्दैन नि। कालो कोट लाउनेको फर्म छुट्टै हुन्छ, काउन्टरको छुट्टै भए जस्तै यहाँले यी सवारीको नम्बर प्लेटलाई पनि वर्गीकरण गर्न किन आपत्ति भयो यहाँलाई? फरक फरक नम्बर प्लेट किन दिन सक्नु भएन?
यस्तो हो कि यसलाई अलिकति मैले प्रश्न है, थोरै थोरै अलिकति
सर उत्तरै आएन कि प्रश्न बगरेल भए उत्तरै आएन कि?
म एउटा अलिकति गरिहाल्छु, थोरै थोरै शान्त भइदिनु। यस्तो छ, यो राइड सेयरिङको विषयमा चाहिँ यो राइड सेयरिङ भन्ने मान्यता नै सरले अलिकति ब्याकग्राउन्ड पनि भनिसक्नुभयो। राइड सेयरिङ भनेकै खाली हुने गाडी कसैले निजी प्रयोजनमा ल्याएको छ भने त्यो खाली हुने गाडीलाई चाहिँ आफूको खाली भएको सिटलाई प्रयोग गर्ने भनेर ल्यायो। यसको बेसिक अब अघि पनि उहाँले भन्नु नि प्रदूषण बढ्छ, यो खास ठ्याक्कै प्रदूषण घटाउने गरी ल्यायो क्या। अलि सहरी क्षेत्रमा यसको चाहिँ ट्राफिक कन्जेसन घटाउने र प्रदूषण घटाउनलाई सहयोगी हुन्छ भनेर चाहिँ यो संसारमा प्रचलित भएको। हामी कहाँ पनि त्यही अनुसार चाहिँ राइड सेयरिङ चलिरहेको हो। तर हाम्रोमा के समस्या छ भने सरकारले यो यातायातको क्षेत्रमा निजी क्षेत्रसँग पूर्ण विश्वास भएर पुरै चाहिँ यो यातायात क्षेत्र सञ्चालन गर्ने निजी क्षेत्रसँग विश्वास छ र सबै चाहिँ निजी क्षेत्रलाई गरेको छ, सरकारले सञ्चालन गरेको छैन। अन्य देशहरूमा चाहिँ सरकारले पनि सञ्चालन गर्ने भएकोले सरकारलाई यो पोलिसी इन्टरभेन्सन गर्न सजिलो छ। तर हाम्रोमा चाहिँ के छ भने अहिले तपाईँहरूले देखिराख्नु भयो नि सडकमा पनि यही कुरा हो। हाम्रोमा चाहिँ सरकारले यो निजी क्षेत्रलाई पुरो विश्वास गरेको छ, यो सरकारसँग छैन, यसैको कमजोरीको फाइदा उठाएर चाहिँ उहाँहरूले चाहिँ यो बन्द गर्ने, यसलाई आउन नदिने गरिराख्नु भएको छ। तर राइड सेयरिङको बेसिक मान्यता भनेकै यही नै हो। हजुरले भने जस्तो कालो प्लेट किन हुन्न, रातो प्लेट किन हुन्न, यो राइड सेयरिङ कालो पनि होइन, हामीले बनाएको नियमअनुसार यो कालो पनि होइन रातो पनि होइन कि। यसले रातो हुँदैमा अहिले भर्खर किने मैले अनि राइड सेयरिङ सञ्चालन गर्छु भन्ने होइन। यसले पनि एउटा एकछिन म कुरा गर्छु अनि म भन्छु त्यो पनि भन्छु, त्यो होइन। अनि सङ्घीय ऐनले निजी प्लेटलाई दिन हुन्न भन्नुभएको छ नि, प्रदेशको ऐनले त दिनुहुन्छ भने चाहिँ तपाईँहरू यहाँ प्रदेशमा आएर हामी चाहिँ प्रदेशबाट गरिरहेको छौँ, प्रदेशको ऐनले दिनुहुन्छ भनेको छ। फेरि सङ्घीय ऐन चाहिँ यो 49 सालको जुन चाहिँ यो अहिलेको राज्य संरचनाभन्दा पहिला आएको ऐन हो। नेपालको संविधानको धारा 304 को 1 ले पनि त्यो एक वर्षसम्म ती खारेज भएन भने प्रदेशको अधिकार क्षेत्र परेका ऐनहरू र प्रदेशको अधिकार क्षेत्र परेका विषयहरू र प्रदेशले कानुन बनायो भने ती कानुनमा चाहिँ सङ्घीय ऐन आकर्षित हुन्न भनेर चाहिँ प्रतिबन्ध वाक्यांश राखेको छ। त्यो सँगसँगै त्यतिले मात्रै होइन, अहिले चाहिँ हामी तिनवटा अदालतको आदेश भन्नुभयो सरले, त्यो दुईवटा चाहिँ राइड सेयरिङ सम्बन्धीको अदालतको आदेश छ, एउटा चाहिँ पे भनेको यो सेल्फ राइड सम्बन्धीको अदालतको आदेश छ। यी सबै सम्मानित सर्वोच्च अदालतका, सम्मानित उच्च अदालतका यी सबै आदेशले पनि हामीलाई कानुन बनाऊ भनेको छ। सबैले कानुन बनाऊ भनिराख्ने अनि यतातिर चाहिँ राइड सेयरिङ पनि सञ्चालन नरोक, सञ्चालन भइराखेको छ भनिराख्ने। अब यसलाई नियमन गर्नु पर्दैन, हजुरहरूले भनि नै राख्नु भएको छ नि, नियमन भएन नियमन भएन भन्नुभएको छ नि। मन लाग्ने पैसा उठाइराखेको छ होइन, त्यसै चलिरहेका छन्, यात्रुको सुरक्षा छैन होइन, अब पछाडि बस्ने त्यसको बिमा गरेको छैन, कुनै पनि सुरक्षित छैन, जस्तासुकै सवारीमा पनि सञ्चालन गरिरहेछ भन्ने व्यापक गुनासो छ नि त। यो गुनासोलाई प्रदेश सरकारले सम्बोधन गर्नु पर्दैन, त्यही सम्बोधन गर्नको लागि चाहिँ यो ल्याएको। यति नै भन्यो, अरू केही छ भने भन्नु होला एउटा प्रश्न। अनि सरकार लचिलो भएको छ, अझै पनि हामीले चाहिँ आउनुहोस् यसमा छलफल गरौँ भनेका छौँ। यो अहिले भर्खरै 2-4 दिनमा बनेको कुरा होइन, यो सुरु भएको एक वर्ष भइसक्यो, धेरै चरणहरूमा छलफल भएको छ, उहाँहरूले पनि हस्ताक्षर गर्नुभएको छ। एक दुईवटा बुँदाहरूमा मात्रै उहाँको विमति छ, हामीसँग प्रतिवेदन नै छ। ती विमति भएका बुँदाहरूमा आउनुहोस् भनेका छौँ। उहाँहरूले राखेका त्यति बेला राखेका 17 बुँदे मागहरू पनि सम्बोधन गर्ने गरी हामीले यसमा चाहिँ व्यवस्था गरेका छौँ। यसमा भएका व्यवस्थाहरूको चाहिँ अध्ययन गर्नु पर्यो नि त पहिला। यो के व्यवस्थाले उहाँहरूको व्यवसायलाई खतरामा पारेको छ त, त्यो कुराहरूको अध्ययन गर्नु पर्यो कि, अनि त्यस पछाडि मात्रै अनि समाधान हुन्छ। हामीसँग आउनु पर्यो, छलफल गर्नु पर्यो। छलफल गर्नै नआउने हो भने त प्रदेश सरकारले नै उचित निर्णय गर्छ नि त।
सर, 3 दिन भइसक्यो यातायात, सार्वजनिक यातायात बन्द भएको अवस्थामा।
सरकारसँग कुनै सबै सरकारले चाहिँ सार्वजनिक यो यातायातको जिम्मेवारी के अरे यो निजी क्षेत्रलाई दिएको कारणले चाहिँ यो भइरहेको हो नि त होइन। त्यसैले सरकार अहिले चाहिँ लचिलो भइरहेको छ। अब नआउने अनि गर्ने हो भने त त्यस विषयमा सरकारले उचित निर्णय लिन्छ नै। अब यसमा चाहिँ अरू मैले थप भनिनँ, अहिले नै के गर्छ भनेर भन्न त हामीले पनि सक्दैनौँ नि।
सर, यो यातायात मजदुरहरूको एउटा अर्को माग पनि छ, तपाईँहरू यो नेपाली एप चलाएर किन गर्न सक्नुहुन्न?
त्यस विषयमा नि छलफल गर्न सक्छ। यसको यो हामीले ठिक छ, तपाईँको मैले प्रश्न बुझिहालेँ।
तपाईँहरू अमेरिकन एप सबै अमेरिका गएको छ, हामीलाई देशको माया छ भनेर उहाँहरू भन्नुहुन्छ।
हाम्रो एपले नेपाली एपलाई रोकेको छैन, नेपाली एपले गर्न सक्छौँ। त्यो विषयमा नेपाली मात्रै सञ्चालन गर्ने हो, त्यसमा चाहिँ छलफल गर्न सक्छौँ हामी, त्यसमा छलफल गर्न सक्दैनौँ भनेका छैनौँ नि त। त्यही भएर यो खारेज गर्ने भन्दा पनि यहाँ भएका विषयमा चाहिँ टेबल टक गरेर चाहिँ समाधान निकाल्नुपर्छ भन्ने हो।